केही दिन अगाडि जनकपुरमा भएको प्रदर्शन बन्दको कार्यक्रममा प्रहरीको दमनबाट घाइते हुनुभएका हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य
नगर कमिटी सदस्य, उहाँको यो मञ्चको उत्तरतिर पर्स र लाइसेन्स समेत झरेको रहेछ। कसैले पाउनु भएमा मञ्चमा पुर्याइदिनु होला अथवा 9852050372 नम्बरमा फोन गरेर उहाँलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। अब म कार्यक्रममा अगाडि बढाउन चाहन्छु। कार्यक्रममा अबको वक्ताको पालो छ हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य कामरेड रामकुमारी झाँक्री।
भोजराज सरको घर छेउमा आइज भनेर, भोजराज सरको घर छेउमा भनेर पहिला त्यो त त्यो खुट्टा खुट्टा भएको
बोल्न पाइन्छ। हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। नागरिकको मुखमा के टाँसिएको छैन। सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ। संविधानको चीरहरण गर्नेको विरुद्ध बोल्न पाइन्छ। संविधान र कानुनी राज्यको खिलाफमा, संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल, 2065-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन। त्यसैले बोल्न पाइन्छ। हामी यहाँ छौँ, यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै लजाइ गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौं शहीदको बलिदानभित्र, हजारौं घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौँ। हामी बोल्न जन्मेका हौँ, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौँ। त्यसकारण आज हामी यहाँ छौँ। त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ, खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ठलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। जब बादशाहले तानाशाहले आफ्नो तहलाई हटाउँदै हटाउँदै जान्छन्, त्यति बेला राज्यको सम्पत्तिको दोहन गर्दै कागजका अग्ला अग्ला तहका प्रतिमाहरू मात्रै होइन, मुख्याचाहरू बनाउँछन्। खड्ग प्रसाद ओलीले त्यही गरेका छन्। यो अधोगति हो। त्यसकारण यहाँ केही चार्जहरू छ, हामीलाई बोल्न पाइँदैन भन्ने। कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहीसाफ गर्ने सम्माननीय राष्ट्रपति, यो राष्ट्रपति सम्माननीय पद संस्था, पद होइन संस्था, हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिरमाथिको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्राको विरुद्ध बोल्न पाइन्छ। कसले भन्छ बोल्न पाइँदैन भनेर? एउटा खलपात्राको विरुद्ध बोल्दै गर्दा, एउटा खलपात्राको विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ महिला अस्मिता मिचियो भनेर? बोल्न पाइन्छ।
महिला अस्मिता त त्यति बेला बलात्कृत भएको छ जहाँ भागीरथी भट्ट जस्तै, निर्मला पन्त जस्तै कलिला किशोरीहरू, बालिकाहरू बलात्कृत र हत्या भएका छ। त्यति बेला महिला अस्मिता बेचिएको छ, बलात्कृत भएको छ, खण्डित भएको छ। त्यसकारण एउटा तानाशाह बन्दै गरेको एउटा अहङ्कारी एक प्रकारको कसैलाई सबै कुराको सर्वज्ञानी अहङ्कारी सन्की प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ। यहाँनिर महिला अस्मिताको प्रश्न आउँदैन, कुनै पनि पदमा लिङ्ग हुँदैन, त्यो सार्वजनिक पद हो, त्यसैले बोल्न पाइन्छ। आज केही 18 वर्षसम्म विद्या भण्डारीले प्राइभेट कम्पनी बनाएको एउटा अनेमा सङ्घ भन्ने संस्था छ, त्यसका सदस्यहरूले महिला अस्मिताको गफ गर्दैछन्। मलाई सुन्न, हेर्न र समाचारहरूमा पढ्न मन छ। भागीरथीहरूका हत्याराहरूलाई कारवाही गर भनेर गृह मन्त्रालय पुगे कि पुगेनन्? मलाई प्रश्न गर्न मन छ। र अर्को कुरा एउटा सानो निवेदन मात्रै गर्न चाहन्छु कि न्यायालयका बारेमा आज सर्वोच्च अदालतमा संसद विघटनको पक्षमा भइरहेका बहस सुन्दै गर्दा र आजको यो हाम्रो उपस्थिति देख्दै गर्दा संसद पुनर्स्थापना नहुने कुरै छैन। यदि संसद पुनर्स्थापना भएन भने त्यहाँ खड्गप्रसाद ओलीको पक्षबाट प्रतिवाद गरेका विद्वान अधिवक्ताहरूले भने जस्तै प्रधानमन्त्रीसँग एउटा अचम्मको अधिकार मात्रै हुनेछ, जो कानुनमा संविधानमा लेखिएको हुने छैन। यो व्यवस्थाको हामी खिलाफमा छौँ र सर्वोच्च अदालतले कानुन सम्मत संविधान सम्मत फैसला गर्नेछ भन्ने कुराको हामीलाई विश्वास छ। यदि यो विश्वास डगमगायो भने न्यायालय राज्यको शक्ति पृथकीकरण सिद्धान्तको आधारमा बनेको संस्थाको औचित्य समाप्त हुनेछ। र मैले जाँदा जाँदै एक मिनटमा भन्न चाहन्छु, यो खड्गप्रसाद ओली व्यक्ति होइन, हामी व्यक्तिको बारेमा लडिरहेका छैनौँ, यो संस्कृति हो र प्रवृत्ति हो। कमरेड माधव नेपाल, कमरेड प्रचण्ड, यहाँहरूलाई हजारौँ जनताको बिचमा साक्षी राखेर भन्न चाहन्छु, यो लडाइँ हामी जित्दैछौँ, जितिसकेका छौँ। अब खड्गप्रसाद ओली प्रवृत्ति कहिले नदोहोरिने व्यवस्थाको सुनिश्चितताका लागि यही मञ्चबाट तपाईँहरूले घोषणा गर्नुहोस्। यो हाम्रो लडाइँ खड्गप्रसाद ओली प्रवृत्तिका विरुद्ध हो, लोकतन्त्र र न्यायको पक्षमा हो। यही न्यायको पक्षमा आएका हजारौँ जनताहरूलाई साक्षी राखेर आज हामीले यही घोषणा यहाँबाट सुन्न चाहेका छौँ, न कि एउटा पात्राको विरोध। यो विरोध होइन। धन्यवाद।
धन्यवाद रामकुमारी झाँक्रीजीलाई। मसँग एउटा सानो कविता आएको छ, सायद 2 मिनटमा सकिन्छ, म वाचन गरेर सुनाउँछु। असङ्ख्य मानिसहरूको चिहानमाथि बनेको दरबारको अट्टालीमा बसेर अभाव र गरिबीको काँध, अभाव र गरिबीको काँध र टाउको पैतालामा राखेर खुट्टा हल्लाउँदै ऐयासीको हुक्का तान्दै तिम्रो, मेरो र उनको नेपाली धरतीको भाग्य र भविष्यको धुवाँ उडाइरहेको छिमेकी घोडा व्यापारी र खोला पारीको विद्रूप अनुहार बोकेको जल्लादसँग छैनो गाँच्दै हँसिया हथौडा फालेर दरबारिया राग र राग रबाफ र पोसाकमा एउटा नकचरो मेरी आमाले मलाई जन्माएको घरको दैलोमा थुनेर आगो झोस्दै मेरै मातृभूमिमाथि रासलीला गर्दैछ। भन त म अब के गरौँ, हात बाँधौँ या विद्रोह गरौँ? त्यसैले त साथी, क्रान्ति र प्रतिक्रान्तिको बारम्बार हुने पैठी जोरीमा विद्रोहको यो सागरमा ठिङ्ग उभिएको छु। मलाई वचन देऊ, तिमी सधैँ सधैँ मेरो साथ हुनेछौ र फेरि अर्को जल्लादको मतियार बन्ने छैनौ। धन्यवाद। अब यस पछाडि वक्ताको रूपमा यो आन्दोलनको दौरानमा केही दिन अगाडि जनकपुरमा भएको प्रदर्शन बन्दको कार्यक्रममा प्रहरीको दमनबाट घाइते हुनुभएका हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य कामरेड रामचन्द्र झा, उहाँलाई आफ्नो सम्बोधन गर्नका निम्ति मैले अनुरोध गर्दछु।
धन्यवाद। यो सभाको सभानायकजी र हाम्रा शिक्षक मित्रहरू र सम्पूर्ण आफ्नो टाउकोमा कफन बाँधेर यो सङ्घर्षको मैदानमा ओर्लिनुभएका सम्पूर्ण जनसमुदायमा सङ्ग्रामी अभिवादन। मलाई अलि चर्को बोल्न र फास्ट बोल्न अलि अप्ठ्यारो हुन्छ। सायद आयोजकहरू मलाई थोरै समय तलमाथि भयो भन्ने माफ गर्नुहुनेछ भन्ने म आशा गर्दछु। अहिले हामी जुन सन्दर्भमा यहाँ उपस्थित भएका छौँ त्यो सन्दर्भ हामी अनुमान गरिरहेका थियौँ, केही पहिलेदेखि अनुमान गरिरहेका थियौँ कि केपी ओली जस्तो व्यक्ति यसले मुलुकलाई दुर्घटनाको दिशामा लग्छ भनेर म एकदम सुरुदेखि अनुमान गरिरहेको थिएँ। तर जे होस्, हाम्रा लिडरहरूलाई विश्वास थियो कि होइन होइन ठिकै होला भन्ने, मलाई पनि अब विश्वास नगरिकन त धर थिएन, त मैले पनि चुप लगाएँ। तर जे मतलब घटना घट्यो त्यो घटना अवश्यम्भावी थियो। उहाँ सुरुदेखि उहाँ कुन प्रवृत्तिको मान्छे हो त्यो हामी सबैलाई थाहा छ।
उहाँ कुन प्रवृत्तिको मान्छे हो त्यो हामी सबैलाई थाहा छ। दुनियाँमा तानाशाहहरू जो मान्छेहरू झुटलाई पलिस गरेर सत्यको दर्जासम्म पुर्याउने सामर्थ्य राख्छ।